Welcome to my new vlog साथीहरू, तपाईँहरूको लागि आज मैले 20,000 तालको भ्लग लिएर आइसकेको छु र यो चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने एउटा सुन्दरताले भरिपूर्ण ताल हो र उयो अगाडिको गेटबाट छिरेर त्यो तालसम्म गइन्छ र यो गेट रत्ननगर टिकौली सिँचाइ गेटमा रहेको छ। राम्रोसँग हेर्नुहोला लोकेसन चाहिँ। र यो गेटको अगाडि ट्याक्क महेन्द्र राजमार्ग रहेको छ। यता गयो पूर्व, यता गयो पश्चिम र बिचबाट यो बाटो भित्र जाने बाटो छ र त्यही बाटोबाट टक्क गेट देख्नुहुन्छ तपाईँहरूले र यो गेटबाट छिरेर अगाडि जानु होला। त्यहाँनिर एउटा पुल छ, पुलबाट दाहिनेतर्फ लागेपछि 20,000 तालतिरको यात्रा सुरु हुन्छ। ल, हामीले पनि ढिला नगरिकन यात्रा सुरु गरौँ। जुन अघिको गेट थियो त्योबाट अलिकति भित्र छिरेपछि यो ठाउँ आइपुगिन्छ र यहाँ चाहिँ 20,000 ताल छिर्नको लागि मेन टिकट लिने काउन्टर छ, अगाडिपट्टि रहेको छ। राम्रोसँग लोकेसन हेर्नुहोला। उहाँनिर अगाडि काउन्टर, मन्दिर छ, वरिपरि खाली छ, चौतारा छ, साइनबोर्ड छ, अगाडि गेट छ। तपाईँहरू यहीँनिर आएर टिकट लिन सक्नुहुन्छ। हजुरहरूको लागि हामी यस्तो थोत्रो साइकलमा स्ट्यान्ड सिस्ट्यान्ड केही छैन, यो साथी र म जाँदैछौँ। हजुरहरूलाई 20,000 ताल आउनको लागि सजिलो होस् र कोही आउन चाहनुहुन्छ भने यो भिडियो हेर्नुभएको छ भने सजिलै रूपमा 20,000 ताल चाहिँ जान सक्नुहुन्छ। अब अगाडिपट्टि काउन्टर छ, म पनि काउन्टरमा गएर अब टिकट लिँदैछु। टिकट लिएर हामी दुईजना साथीहरू यही साइकलमा गइन्छ। Ticket counter gate open at 6 AM, gate close at 5:15 PM। बिहान 6 बजेदेखि बेलुका 5:15 बजेसम्म खुल्ला हुँदो रहेछ। अब टिकट यही नानीसँग लिनुपर्छ। र अब जङ्गल छिर्नुभन्दा अगाडि यो जङ्गलको त्यस्तो कुनै नियम कानुन छ कि छैन एकचोटि सोध्न पर्यो नानीलाई। ल भनिदेऊ।
हेलो, नमस्ते, मेरो नाम चाहिँ रोशनी प्रजा। म चाहिँ 20,000 तालको काउन्टरमा बस्छु। तपाईँहरू 20,000 ताल जान चाहनुहुन्छ भने यहाँ आएर टिकट काटेर भित्र जाँदाखेरि चाहिँ रुल्सहरू चाहिँ यस्तो हुन्छ, एक्लै जान पाइँदैन। अब बाइकमा साधनमा गएपछि हजुरहरू दुईजना हुनैपर्छ। हर्न बजाउन पाइँदैन। जनावरहरू देख्नुभयो भने हर्न बजाएर साइड माग्न पाइँदैन। जनावर हेरेर जनावर गएपछि तपाईँहरू जान पर्नेछ। तपाईँहरू योभन्दा बढी अरू अरू इन्फर्मेसन चाहिन्छ भने तपाईँहरू यहीँ आएर बुझ्न सक्नुहुन्छ। हस् त, नमस्ते।
हुन्छ, एकदम। ल, यही हो। अहिले हामी यताबाट हिँड्दैछौँ है। अब यतापट्टि नि जङ्गल छ, यतापट्टि जङ्गल, त्यहाँ खोला छ, अनि यो यसरी बिचमा बाटो छ। अब हामी सरर यो बाटै बाटो है। अब हेर्नु, अरू त छैन है, केही छैन। यी अब साइकलमा हरर हिँड्यो हिँड्यो होइन। ल ल, स्टप स्टप स्टप। अब एकछिन फेरि यस्तो काम छ, अब एकछिन आराम गर्नु पऱ्यो, रेस्ट। 20,000 ताल जाने आउने घुम्ने, अटो सटो पनि जान्छ। ल ल, हुइका हुइका, घाम भयो नि मजाले कुदा ल, स्वाइँ स्वाइँ अलि हाँक्न हेर्न, खुट्टा कनाउँदै अहिले उत्थानो ट्याङ लाउँछस् अनि थाहा पाउँछस्। ल साथीहरू, हाम्रो यात्रा चाहिँ हुँदैछ होइन, घाम घाममा यस्तै हो। अब यता नि जङ्गल छ, यता नि जङ्गल छ। हजुरहरू पनि एकदम सावधानीका साथ हिँड्नु होला हिँड्न चाहिँ, किनभने यहाँ जङ्गली जनावरहरू एकदमै बढी नै आइराखेको हुन्छ। सो सावधानी चाहिँ अपनाउनु होला। 20,000 तालको यात्रा हुँदैछ, राम्ररी हेर्नु होला बाटोहरू है। जङ्गलको बिचबाट हिँड्दैछौँ हामी पनि। ऊ यही साइकलमा घन्द्राङ घुन्द्रुङ उफ्रिँदै पाफ्रिँदै हो। के हो, स्कुटी र बाइक छ त यहाँभित्र, डेटिङ सेटिङ चले क्या, जाने हो हेर्न? छोडिदिउँ, तर उनीहरूको नि दुःख होइन। ल, अब यसरी बाइक साइक हुनेहरू त सरर हिँड्छन्, अब त साइकलमा गत्राङ गुत्राङ उफ्रिँदै र पनि खुसी नै छ मन भनौँ होइन। हजुरहरूको लागि भिडियो बनाउन हिँडिरहेको छ। अगाडि के आयो? जिप आयो। ए, यो चाहिँ हाम्रो सौराबाट आएको जङ्गल सफारी हो है, पर्यटकहरू आउनु भएको घुम्नलाई।
आफूले माया गरेको मान्छे यति बेला कुन झाडीमा कुन चाहिँसँग होली यार, आफू पनि यो झाडीमा लाक्राङ लाक्राङ घाम घाममा टाक जिन्दगी। ल एकछिन रोक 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 रोक, साइकल रोक साइकल रोक। अब सुसु हान्नुपर्छ, पानी सानी खानुपर्छ एकछिन यहीँ। अब फ्रेस भएर हल्का घाम छ यार अलिकति, यसो अब अलिकति शीतल तापेर जानुपर्छ पक एकछिन। अब लास्टै घाम यार, गर्मी छ यार, स्ट्यान्ड पनि छैन यो जी, अलिकति राम्रो साइकल त लिएर आउनुपर्छ नि, स्ट्यान्ड सिस्ट्यान्ड केही छैन मासला। ल अब एकछिन है पानी सानी खानु पऱ्यो, सुसु हान्नु पऱ्यो। पानी सानी अलि शान्तताले खाएँ, मासला अड्किलास् फेरि। ल अब यस्तै छ है, घाम छ औडा छ। अब खाजा त खासै ल्याएको छैन, अलिकति त्यही भुजामा चाउचाउ हालेर ल्याएको, एकछिनपछि अहिले खानु पर्ला। अहिले चाहिँ अब पानी सानी खाइयो। के हाल्न लास् फेरि त्यहाँ झोलामा च्यातेला फेरि। त्यो मेरो स्ट्यान्डर्ड झोला हो, त्यो जमानामा कति 1200मा किनेको, पानी हालेर त्यहाँ राख। हाम्रो अब उ त्यही हो है, यही साइकल हो, यही झोला हो, एउटाको स्ट्यान्ड छैन, एउटाको के छैन, घाम घाममा यो ढुङ्गामा अतारिँदै हिँड्दै हैरान यार। गर्मी। ल हेर्नु यता झाडी उता झाडी, बिचमा टक्क बाटो। ओए आमा हिरो भन्ने त चस्मा सस्मा लगाएर दामी भन्ने त हो यता। हेर्न मासल फेरि कहाँ क्यामेरा अगाडि सुगर्नु लास् क्या। ल हेर्नु यही हो हाम्रो वाहन साधन। गर्मी भएर लास्ट यो खोलेर हिँड्छु म त, थाहा कालो सर्ट लाएर आएको, त्यही माथि झन् घाम सोचेर हो क्या औडा भएर खोलेर झोलाको छेउमा हालेर हिँड्नु पऱ्यो चटक्क बनेर, ह्यान्डसम पनि देखिन्छ अझ होइन। ल अब पानी सानी नि खाइयो, सुसु पनि गरियो है, अब फ्रेस पनि भयो। अब फेरि अगाडिको यात्रा सुरु गरिन्छ। अब त आउन आउन पनि लाग्यो होला, हेर्दै गर्नु भिडियो चाहिँ। ऊ यो पनि चस्मा लगाएर हिरो बन्यो। ल अब हिँडेँ म फेरि अगाडि। ल गाइस फाइनली 20,000 ताल आइपुग्यौँ। उतापट्टिको ताल देखेको चाहिँ 20,000 ताल हो। ठ्याक्कै त्यसको ओपोजिट साइडतिर पनि यो खाल्टो टक्क लाएर कति दामी छ। अहिले त पानी अलि सुक्या रहेछ क्या हो, त्यो भएर देखिएन। अब हामी 20,000 ताल उतापट्टि पारिपट्टि आर्मी सरहरू नि पुरै फनी साइकलमा हिँड्नु भएको छ। ल अब आइपुग्यो। अब हामी हजुरहरूलाई ऊ त्यहाँ अगाडिबाट गएर अब यो साइकललाई राखेर अगाडि गएर त्यहाँबाट 20,000 तालमा मेन ठाउँमा छिरेर सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, अवश्य नै हेर्नुहोला है। ल अब हामी अगाडिबाट छिर्दैछौँ। ल अब हामी यहाँ साइकल राख्छौँ। यतापट्टि राखिसके साइकल चाहिँ, यता साथीको चाहिँ साइकलको स्ट्यान्ड नभएर घुमाउँदैछ। अब साइकल राखेर हामी ऊ त्यहाँ अगाडिबाट छिरेर तालपट्टि साइडतिर अब जान्छौँ र तपाईँहरूलाई सम्पूर्ण त्यहाँको दृश्यहरू, त्यहाँ के के छ के छैन सम्पूर्ण त्यहाँ छोड्दैन है मासल, त्यो हराउन के तेरो साइकल थोत्रो साइकल कसले लान्छ नि, आइ छिटो। ल अब हामी अगाडिको यात्रा यतापट्टि अब बाइकहरू पार्किङ छ। अनि अब ठ्याक्क यता खोला छ, खोलाको साइडमा पार्किङ गरेका छन्। यतापट्टि जिपहरू पार्किङ, ऊ त्यो भित्रपट्टि आर्मी ब्यारिक पनि छ यहाँ। अब उतापट्टि साइडमा आर्मी ब्यारिक छ। अनि ठ्याक्कै यसकै अगाडिपट्टि साइडमा त्यो काठको ठ्याक्क पुल छ, त्यो पुलबाट उतापट्टि पारिपट्टि जाने हो। त्यहाँ हेर्नु त मान्छेहरू उतापट्टि यता आउँदै हुनुहुन्छ, कोही त्यहाँ फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नु त्यहाँनिर 20,000 ताल 20,000 लेक भनेर ट्याक्क एउटा ठुलो बोर्ड, साइन बोर्ड राखेको छ। र हामी पारिपट्टि जाने बाटो चाहिँ उही हो, अगाडिको काठको पुल, त्यहाँभन्दा तलपट्टि खोला छ। अघि हामी जुन सुरुमा आएको थियो। हो त्यही खोला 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 हुँदै आउने हो। अब यहाँ फोटोहरू खिच्दै हुनुहुन्छ। हामी पनि ल अब हिँड्यो, पारिपट्टि हिँड्यो। ल आइपुग्यो हामी पारिपट्टि। अब तपाईँहरूलाई यतापट्टिको सम्पूर्ण दृश्य खिच्नेछौँ, हेर्नु होला ध्यान दिएर। ल हेर्नु, ओ यतापट्टि चाहिँ टक्क पानी सानी पनि राखिदिएको रहेछ त्यो माटोको उसमा है, पिउने पानी। अब यस्तो घाम घाममा आउनुहुन्छ, अब पानी लिएर आउनेले त ठिकै छ, अब नल्याउनेले चाहिँ यहाँ खानु होला, एकदम शुद्ध चिसो पानी छ। अब यहाँबाट ऊ यतापट्टि शौचालयहरू नि छ रहेछ। अब टक्क यहाँबाट उक्लेर तालपट्टि अब जाँदैछौँ, हेर्नु होला, एकदम फलो गर्नु होला, तालको दृश्य सम्पूर्ण देखाउनेछौँ हामी तपाईँहरूलाई। वा सिमेन्टीको बेन्ची सेन्ची नि रहेछ, टक्क यो बेन्चीमा बस्ने, अगाडिपट्टि टक्क तालको अवलोकन गर्ने, ऊ अगाडिपट्टि फोटोसोटो नि खिच्दै हुनुहुँदो रहेछ है। सबैजना आउनु भएको रहेछ, मान्छेहरू नि सायद धेरै नै आउनु भएको छ, कम आउनु भएको छ, आउन त आउनु भएको छ, किनभने अहिले यस्तो गर्मीको समय छ, अब खासै पनि नहोला होइन मान्छेहरू। जे होस् हामी पनि हिँड्दैछौँ, हेरौँ अब हजुरहरूलाई मान्छे भयो नि नभए नि यहाँको दृश्य चाहिँ सम्पूर्ण खिच्ने छौँ, देखाउने छौँ। आज 20,000 तालको पुरा भिडियो हजुरहरूको समक्ष राख्ने छौँ। ल यिनी खुरुखुरु के पेट कनाउँदै हिँड्यो माछालाई पुरै चस्मा लाएर हिरो भएको छैन होइन। र यो तालको वरिपरि फोहोरहरू चाहिँ नगरिदिनु होला, फोहोरहरू लिएर यहाँ फालिदिनु होला है सबैजनाले। स्वच्छ वातावरण राख्नु हाम्रो नै जिम्मेवारी हो। पानी सानी कोक सोक खानुभयो भने हजुरहरूले र त्यो बोतल यहाँ लिएर फालिदिनु होला है, खाली भएको बोतलहरू चाहिँ। ल यो नै हो 20,000 ताल, जुन राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्छ है। हजुरहरूलाई अघि स्लो मोसनमा मजाले देखाए भिडियो। यो ताल ठुलो छ, त्यो भित्रभित्र पनि गएको छ। यो ताल उतैसम्म छ। अहिले हरेक एङ्गलबाट खिचेर तपाईँहरूलाई यो तालको सौन्दर्यता म देखाइ नै हाल्छु होइन। अब यतातिर चाहिँ भ्यू टावर पनि छ अरे, अहिले उताबाट जानुपर्छ, त्यहाँ पनि हजुरहरूलाई लगाउँला। अहिलेलाई चाहिँ ताल मजाले हेर्नु। ल हेर्नु, यति मजाको छ ताल है। हजुरहरूलाई कुनै टेन्सन छ, केही छ, फ्रस्ट्रेसन छ, डिप्रेसन छ, जेसुकै होस् यो तालमा आउनु। एकदम यहाँको शीतल हावापानी, एकदम स्वच्छ हावापानी र यहाँको प्राकृतिक सुन्दरताले नै हजुरहरूलाई एकदम आनन्दित गराउनेछ। एकचोटि अवश्य नै आउनुहोला यो तालमा घुम्नको लागि। हेर्नु त कति मजाको छ ताल, ठुलो पनि त्यस्तै ठुलो छ। यसको भित्रभित्र पनि गएको छ है जान चाहिँ। अब जहाँसम्म सफा गरेको छ वहाँसम्म चाहिँ स्पष्ट हुन्छ। उता उता नि छ है। अहिले एकछिनपछि हजुरहरूलाई म उतापट्टि पनि गएर उताको एङ्गलबाट नि खिचेर देखाउने छु मजाले एकदम। अझै उता उतासम्म नि सफा गर्न सक्यो भने यो ताल यति राम्रो हुन्छ। उता उता चाहिँ अलिकति झार हुनाले अलि स्पष्ट देखेन। ल ताल मजाले हेर्नु होला, मजाले हेर्नु त कति राम्रो छ। वाह, यो पो हो त प्राकृतिक then भनेको होइन, यो पो हो त प्राकृतिक सुन्दरता भनेको। यहाँ आउनुको मजै छुट्टै छ यार, आनन्द, मनै आनन्द, तनै आनन्द, भएभरको सबै आनन्द। ल अब हामी हजुरहरूलाई ऊ त्यो बिचको एङ्गलबाट नि खिचेर दृश्यहरू देखाउने छौँ है। अब उतातिर लाग्यौँ हामी चाहिँ। यहाँनिर नि अब फोटोसोटो खिच्दै हुनुहुँदो रहेछ। उहाँहरू नि घुम्नकै लागि ग्रुपमा आउनुभएको हो।
ल उहाँहरू नि उतैतिर हिँड्दै हुनुहुन्छ, हामी पनि उतै। ल अब यहाँबाट हेर्ने दृश्य, तालको दृश्य। अहिले हामी उता छेउछेउ गएर हजुरहरूलाई त्यहाँनिरबाट पनि यो ताल खिचेर देखाउनेछौँ। एकदम मजाले हेर्नुहोला। आज 20,000 ताल पुरै टोटल 4 एङ्गल 5 एङ्गल पुरै एङ्गलबाट खिचेर तपाईँहरूलाई प्रष्ट देखाउनेछौँ। हामी कोसिस गर्नेछौँ देखाउने। कति चिज त छुट्ला होइन, अब छुटेको ठिकै छ, माफी, तर सकेसम्म एउटा नछुटेको देखाउनेछौँ। यसले कहाँ हेरेको छ, अरूले फोटो खिचेको हेरेर बसिरहेको छ। ल आइज यहाँ खिच्छु म पनि। ल हेर त हेर। ल साथीले नि पोज सोज दियो। ल अब हामी उतातिर हिँड्छौँ, कति फोटो मात्रै खिच्ने हिँड्छौँ। ल अब लागियो। कति क्युट बाबु, कति क्युट तिमी, बा पुक्क परेको गाला। के नाम हो, कहाँबाट आएको, कोसँग आएको, घुम्न आएको सबै सोधेको थिएँ, तर के गर्ने बाइचान्स क्यामेराले साउन्डै निकालेन। कति क्युट, के क्युट पनि है बच्चा, कति क्युट बाबु यार। ल राम्रोसँग जाऊ है, राम्रोसँग घुम नि। ल अब हामी उतापट्टि एङ्गलमा हिँड्यौँ, उता एङ्गलमा गएर हजुरहरूलाई फेरि ताल खिचेर देखाउनेछौँ त्यो एङ्गलबाट। ल यहाँ रहेछ टाइटानिकको डुङ्गा। ल आधी डुबेर पो बस्या रहेछ। यति राम्रो डुङ्गा छ यार, यसो हुन्छ नि पानी सानी फालेर चट्ट पार्नु है, बनाउनु, यहाँ टक्क राख्नु छैन। ल यहाँ रुखसुख टक्क ढल्या रहेछ। को कोरियन हो कि जापानिज हो, कति चुहाएको यार मान्छे दामी। त्यहाँ माथि चढ्न जान्छु पो भनिरहेको छु क्या। त्यहाँ फेरि यहाँ जान मनाइ छ भन्दा भन्दा नि सबैजना त्यहीँ माथि जाने, फोटो खिच्ने, भिडियो हान्ने हो रहेछ ठाउँ, फेरि गाह्रो छ। अब हामी उतापट्टि छेउतिरको एङ्गलमा जाने हो। ल हिँड्यो अब हामी पनि। अब उतापट्टि एङ्गलबाट हजुरलाई यो तालको दृश्य देखाउनको लागि हामी उता छेउमा थियौँ अघि, उता छेउबाट आइयो। ल हेर्नु यहाँबाट यो एङ्गलबाट हेर्नु त ताल कति राम्रो देखेको। यता नि छिरेको एउटा भाग, एउटा भाग यता गएको छ, यतापट्टि नहर छ, बिचमा ड्याम छ। अनि हामी चाहिँ त्यही ड्याम हुँदै हिँड्दै हजुरहरूलाई यो दृश्यहरू खिच्दै देखाउँदैछौँ है। अब यो दृश्य सृश्य सकेर अनि हजुरहरूलाई फेरि उतापट्टि भ्यू टावरतिर लाने हो। अब एकछिनमा खाजासाजा खाने हो। ल हेर्नु कति राम्रो छ दृश्य, 20,000 ताल। हेर्नु त यता गएको छ एउटा भाग, एउटा भाग यता गएको छ। सर्लक्क लाएर क्या दामी छ। आउनु होला घुम्न तपाईँहरू पनि अवश्य नै। ल अब हजुरहरूलाई यो एङ्गलबाट नि खिचेर देखाइयो। अब हामी खाजासाजा खाएर हजुरहरूलाई भ्यू टावरतिर लान्छौँ है। उहाँसम्म छ, अगाडिसम्म छ। उताबाट खिचे नि यही दृश्य हो, यताबाट खिचे नि यही दृश्य हो। ल अब हामी भ्यू टावरतिर लाग्यौँ। अब खाजा नि खानु पर्यो। ल यही हो हाम्रो खाजा, यही हो। अब प्लास्टिक खोल्छु, हजुरहरू आफै हेर्नु। ल हाम्रो खाजा यही हो, भुजा अलिकति त्यसमा चाउचाउ हालेको छु, खुर्सानी सुर्सानी हालेको छु, सबै हालेको छु। अब यही झ्याप्प खाने हो, अनि त्यसपछि लाग्ने। गर्मी छ यार, लास्टै गर्मी आज झन् हल्का फुल्का पानी नि आएको छैन, हल्का सिक्सी परे भए त भन्थे। कोक पनि ल्याएको छु अलिकति किनेर। अब यही स्वाट्ट घुड्की लाउने हो। यो कोकमा अलिक अलि यसो एक दुई थोपा हाल्नुपर्ने रहेछ यार।
एक दुई थोपा हालेर आउनु पर्दो रहेछ, चिरिप्प पारेर हल्लिँदै जानुहुन्थ्यो। अब एक गुड्की खाइयो, अब हिँडिन्छ। ल उहाँको चाहिँ यो चस्मा खसेको रहेछ, हाम्रो साथीले भेटाएर दियो। अब हामी भ्यू टावर लाग्यौँ। लगाए जब हजुरहरूलाई भ्यू टावरतिर लाँदैछु है, राम्रोसँग हेर्नु होला भिडियो चाहिँ। ल अब भ्यू टावरको नजिक नजिक आउन ला। ओ हिँड्न यार छिटो, मासल कति ढिलो हिँड्छ। ल फाइनल्ली अगाडि भ्यू टावर पनि आयो, हेर्नु त कति राम्रो छ, 3 तल्ले छ क्या नि। ल हामी भ्यू टावरको फेदमा आइयो, काठै काठको रहेछ है, जतासुकै काठै काठ हालेर कति राम्रो रहेछ। अब हामी पहिलो तल्लामाथि गएर तपाईँहरूलाई दृश्य देखाउनेछौँ। ल यहाँ फोटोसोटो अब खिच्दै हुनुहुन्छ होला उहाँहरू। बाबु पानी खाएको हो, ल ल खाउँ खाउँ। ल अब हजुरहरूलाई यो साइडबाट सम्पूर्ण दृश्य चाहिँ देखाउनेछौँ, हेर्नु होला राम्रोसँग। अब हजुरहरूलाई योभन्दा माथिल्लो तल्ला माथि गएर त्यहाँबाट पनि दृश्य देखाउने छु, कस्तो खालको देखिन्छ। खै त्यो माछा कहाँ गयो आइज छिटो। अनि सर त्यहाँबाट गएर नि सबै देखाउने छौँ। अब सायद यहाँ पनि हुनुहुन्छ होला, यहाँ पनि हुनुहुन्छ, सबैजना घुम्नैको लागि आउनुभयो। अब भिडियो सिडियो फोटोसोटो खिच्दै हुनुहुँदो रहेछ। बाबु कहाँ लुकेर हेरेको, के नाम हो भन त, कति राम्रो क्युट, ल हात मिलाऊ। ल ल ल ल ल भागे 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 उता गयो क्या, समात्नु त बाबुलाई, ओइ समातेर ताले बाबुलाई, अहिले फेरि त्यहाँ खस्ला र अर्को आपत होला यार। ल अब हजुरहरू यहाँबाट पनि हेर्नु होला दृश्य, मजाले हेर्नु है, अवलोकन गर्नु। र यहाँभन्दा नि माथिपट्टि पनि छ, त्यहाँ माथिपट्टि चाहिँ अब मान्छेहरू हुनुहुन्छ, सो त्यहाँ भिडभाड छ जस्तो छ। अब त्यहाँबाट चाहिँ गइएन होइन, गर्मी पनि छ, टिन छ माथिपट्टि। अब यहाँबाट सम्पूर्ण दृश्यहरू चाहिँ हेर्नु होला मजाले। भ्यू टावरमा आएर ट्याक्क बस्ने, शीतल हावा खाने, भ्यू हेर्ने, प्राकृतिक सौन्दर्यता हेर्ने मजाले। काठै काठको छ रहेछ पुरै। अर्को साथी चस्मा लगाएर हिरो बनिसक्यो, अब फोटो खिच्न होला। ल अब हामी पनि हल्का फोटोसोटो खिच्छौँ, त्यसपछि एउटा दुइटा टिकटक भिडियो नि बनाउँछौँ। टिकटक आइडी चाहिँ मेरो श्री सुनार 3 छ, फलो पनि गरिदिनु होला है। अब हामी नि अब एकछिन फोटोसोटो खिच्न पऱ्यो, चस्मा चाहिँ ऊ साथीले उता फोटो खिच्न लागिसकेको छ। म चाहिँ यहाँ डाँडा काँडा हेर्दैछु अझै पनि। के दामी छ तर भ्यू टावर चाहिँ एकदम मजाको छ। आउनु होला टक्क यहाँ माथिबाट त्यहाँको भ्यू पनि हेर्नलाई, हावा पनि खानलाई। ल अब फोटो खिच्न पऱ्यो सुरु। ल उहाँहरू नि अब जानुभयो, अब हामी पनि एक दुईवटा फोटो भिडियो हानेर अब हामी पनि हिँड्छौँ यहाँबाट। घाम पनि साह्रै भयो, अब उता गएर खाजा चाहिँ नि खानु पऱ्यो। खाजा त के छ र, एउटा चटपट छ, त्यही खाने हो। त्यही पनि एउटा भुजा र चिउरा मात्र हातले लिएको। ल हेर्नु सिन हेर्नु त क्या दामी, सर ताल हेरेर बस्यो। ल अब हामी झरेर आयौँ। अब यता उहाँहरू नि आउँदै हुनुहुन्छ है, भ्यू टावर हेर्नलाई आउनुभयो होला। हामी यहाँबाट अब फर्क्यौँ। ल अब हामी अघि जताबाट आएको थियौँ उतैतिर हिँड्दैछौँ है। अब यहाँ अगाडि नै टनन्न हुनुहुन्छ मान्छेहरू, अब त्यहाँ बाइकहरू पनि छ, मान्छेहरू नि छ। अब फोटो खिच्ने के गर्ने, अब भिडियो सिडियो हान्ने, अब सबैजना खुसी हुन आउने त नि होइन, घुम्न, प्राकृतिक सौन्दर्यताको आनन्द लिन, मजा लिन उयो फोटो खिच्दै आउनुहुँदो रहेछ। नानी ल फिल्लिली भाग्यो फुच्ची त यार, घामले अब कालो मान्छे पनि डरायो क्या। ल अब जाँदा जाँदै अन्तिम पनि एकचोटि मजाले हेर्नु। यही नै हो 20,000 ताल, राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने सौन्दर्यताले भरिपूर्ण।
ल हाम्रो साथीहरू नि पुरै फोटो खिच्दै के हो हिरो स्टाइलले पुरै साइकलमा टक्क लाएर गियरवाला साइकलमा हिरो पोजमा घुम्न आउनु भएको अरे, पुरै पोजहरू नि दिनुभएको छ। यहाँ पनि ब्रदरहरूलाई अब मैले सोधपुछ गरेको थिएँ है, अब के गर्नु साउन्ड आएन, गाह्रो छ, कहिलेकाहीँ त मिस्टेक हुन्छ खिच्न पनि, साउन्ड आएन छ। सो के लाग्यो कस्तो लाग्यो यहाँ घुम्दा यो तालहरूको हरेक कुरा सोधेको थिएँ है, उहाँहरूलाई नि एकदम ठिक लाग्यो अरे, एकदम राम्रो लाग्यो अरे, एकदम शान्त शीतल सौन्दर्यताले भरिपूर्ण लाग्यो अरे। जे होस् उहाँहरू नि अब साइकलमा आउनु भएको रहेछ, एक्सर्साइज गर्ला। Bye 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 bye. ल अब हामी पनि यति भन्दै अझै पनि फोटो खिच्दै हुनुहुन्छ, उताबाट आउने आउँदै हुनुहुन्छ, जाने जाँदै हुनुहुन्छ, हामी पनि हिँड्यौँ। अब हजुरहरूको लागि यति नै आजको लागि भ्लग 20,000 तालको स्पेसली भ्लग थियो। बाई।